अप्सनै नहुने भन्ने चाहिँ हुँदैन, अप्सन त धेरै नै हुन्छन् होइन। तर सानो छँदाखेरि चाहिँ मलाई लाग्छ, मैले अघि भने जस्तो एकदमै उसलाई चाहिने चाहिँ सुनेर गर्दैनन्, देखेर गर्छन्। सबैभन्दा बेस्ट चाहिँ एडुकेसनमा इन्भेस्टमेन्ट हो, बट सबैभन्दा चाहिँ आफूले एक स्टेप माथि गएर गर्न सक्ने चाहिँ एडुकेसन नै हो र एडुकेट चाहिँ गराउनै पर्छ। धेरै नै सुन्ने भन्दा नि देख्ने जेनेरेसन छ अहिले, हेरेर चाहिँ कपी गर्ने जेनेरेसन छ। पहिला मलाई यस्तो डर लाग्दैन थियो, अहिले सानसानो कुरामा डर लाग्छ होइन। फिजिकली, इमोसनली सबै कुरामा परिवर्तन आयो हुन्छ। डाइरेक्टरले अब तपाईँलाई नै भनेपछि त्यो एउटा ठुलो कम्प्लिमेन्ट हो, मैले भनिहालेँ अघि पनि यहाँलाई। तर अब अप्सनै नहुने भन्ने चाहिँ हुँदैन, अप्सन त धेरै नै हुन्छन् होइन, धेरै राम्रो राम्रो अप्सन हुन सक्छन्, तर कसैले सोचेर लेखेको भन्ने कुरामा र अहिले एकदम यो स्क्रिनमा नआएको र देखाउनु पर्ने हाम्रो इन्डियन फिल्मसहरू एक दुईवटा आएको छ जस्तो लाग्छ मलाई, यस्तै यस्तै खालको प्लटमा, न प्लट चाहिँ सेम होइन तर यस्तै विषयमा चाहिँ, तर नेपालमा चाहिँ बनेको छैनन्। र मलाई थाहा छ भोलि गएर धेरै स्कुल्सहरूमा पनि स्क्रिन गर्न सकिने खालको फिल्म बनाउँदैछ प्रशान्तले, हुन्छ नि, धेरैजना धेरै सङ्घ संस्थासँग मिलेर पनि स्क्रिन गर्न सकिने, गाउँ सहर सबैतिर हेर्न सकिने एकदम क्लिन सिम्पल फिल्म बनाउँदैछ। त्यो भएको भएर पनि मलाई चाहिँ इन्ट्रेस्ट लाग्यो, आफूले नगरेको खालको सिनेमा भएको भएर पनि जोडिन मन लाग्यो। मैले भनिहालेँ तपाईँको एकदमै अर्बन सेटअपमा एउटा अहिले डिभोर्सको केसेस हामी सुनि नै रहेको छौँ, यो वर्षमा त 37,000वटा डिभोर्स भयो अरे। त्यस पछाडि बच्चामा आउने इम्प्याक्ट, बच्चालाई चाहिँ कस्तो हुन्छ, उसको बटअपलाई लिएर कस्तो खालको उसको इम्प्याक्ट हुन्छ भन्ने बारेमा चाहिँ फिल्म केन्द्रित छ। सो त्यो भएर पनि मलाई चाहिँ यसको पाटो हुन मन लागेर मैले गरेको हुँ। त्यो त फेरि यस्तो पनि हो, घरमा त घर त उसको अब पहिलो शिक्षा पाउने ठाउँ भइ नै हाल्यो, तर घर, स्कुल, उसको साथीभाइ, उसको वरिपरिको समाज, वातावरण, धेरै कुराले उसलाई सेप गर्छ जस्तो लाग्छ मलाई एउटा मान्छेलाई होइन, हुर्किँदै जाँदा। सो अब घरमा पाउने त अब त्यो त एउटा बाल अधिकारमै पर्ने कुरा हो, हुन्छ नि, उसलाई सेफ, साउन्ड, एकदमै शान्तपूर्ण वातावरण चाहिँ हुनुपर्छ भनेर हामीले देख्दै आएका हौँ। अब हामी पनि ट्राई गर्छौँ, तर यस्तो हो, कतिजना एकदमै नै ज्ञानी पेरेन्ट्सहरूको पनि एकदमै पछि गएर बदमास बच्चाहरू भएको पनि देखेको छौँ। अनि पेरेन्ट्स चाहिँ धेरै हुन्छ नि आफ्नै कारणहरूले गर्दाखेरि त्यति धेरै दिनुपर्ने वातावरण दिन नसकेर पनि बच्चाहरू एकदमै तीव्र, एकदमै क्षमतावान भएको पनि हामीले देखेका छौँ होइन। सो त्यो मान्छे मान्छेमा हुर्किँदै जाँदा चाहिँ फरक पर्ने कुरा हो। तर सानो छँदाखेरि चाहिँ मलाई लाग्छ, मैले अघि भने जस्तो एकदमै उसलाई चाहिने, बच्चा पाएपछि चाहिँ उसको सबै निडहरू फुलफिल गरिदिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। एउटा अभिभावक भएको नाताले उसको सबैभन्दा ठुलो कुरा चाहिँ एउटा अभिभावकले दिन सक्ने, जुन मलाई अहिले एकदमै सधैँ सोच्ने मैले चाहिँ र मेरो श्रीमानले पनि हामीले धेरै कुरा गर्ने चाहिँ मेरै छोराको लागि चाहिँ के हो त हामीले दिन सक्ने भने चाहिँ शिक्षा हो जस्तो लाग्छ मलाई। सबैभन्दा बेस्ट चाहिँ एडुकेसनमा इन्भेस्टमेन्ट हो र हामी त्यसैको लागि नै अब भनौँ न सेभिङ्स पनि गरिरहेछौँ उसको लागि, उसलाई बेस्ट शिक्षा दिनलाई चाहिँ। अरू कुरा भनेको त अब जे छ जस्तो छ आफ्नो दक्षता अनुसार गर्ने हो, बट सबैभन्दा चाहिँ आफूले एक स्टेप माथि गएर गर्न सक्ने चाहिँ एडुकेसन नै हो र एडुकेट चाहिँ गराउनै पर्छ, शिक्षा चाहिँ दिनै पर्छ बच्चालाई र राम्रोभन्दा राम्रो भनौँ न इन्स्टिट्युसनमा आफूले सक्ने अनुसार चाहिँ स्कुलमा, युनिभर्सिटीमा चाहिँ इन्भेस्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब यस्तो हो, अहिलेको बच्चाहरू चाहिँ सुनेर गर्दैनन्, देखेर गर्छन् होइन। मैले फोन चलाउँदै उसलाई फोन नहेर भन्यो भने उसले कहिले पनि सुन्दैन, तर यो फोनै लुकाएर मैले किताब पढ्न थालेँ नि मेरो छोराले किताब पढ्न थाल्छ। सो त्यो चाहिँ हो पक्कै पनि धेरै नै सुन्ने भन्दा नि देख्ने जेनेरेसन छ अहिले, हेरेर चाहिँ कपी गर्ने जेनेरेसन छ। जेन अल्फा भन्छ क्या अरे अब अहिलेको मेरो छोराहरूलाई, मेरो छोराको जेनेरेसनलाई त। अनि सो त्यो चाहिँ हो, आफूलाई चेन्ज गर्नुपर्ने त डेफिनेटली चेन्ज गर्नुपर्ने होइन। एउटा आमा भएपछि, बुवा भएपछि तपाईँ स्वतः चेन्ज हुनुहुन्छ, तपाईँलाई सिचुएसनले नै गराउँछ होइन चेन्ज। धेरै कुरामा सतर्क हुनुहुन्छ, धेरै कुरामा। पहिला मलाई यस्तो डर लाग्दैन थियो, अहिले सानसानो कुरामा डर लाग्छ। सायद त्यो बच्चा भइसकेपछि त्यो एङ्जाइटी एउटा बिल्ड भए जस्तो फिल हुन्छ, हुन्छ नि, एउटा आमा भएको कारणले पनि। सो त्यो त पक्कै पनि छ। धेरै परिवर्तन आयो नि, फिजिकली, इमोसनली सबै कुरामा परिवर्तन आयो हुन्छ नि।
पहिला वेट लस कस्तो सजिलो थियो, अहिले गाह्रो भइरहेछ। सबैभन्दा त हुन्छ नि अब त्यो बच्चा भइसकेपछि फिजिकली धेरै कुरा चेन्ज हुँदो रहेछ, तपाईँको बडी नै चेन्ज हुन्छ, हुन्छ नि। एउटा ह्युमनले अर्को ह्युमन निकाल्ने बित्तिकै त धेरै नै कुरामा परिवर्तन हुँदो रहेछ। अनि अब धेरै कुरा हेर्ने दृष्टिकोण, स्पेसली पर्सपेक्टिभ नै चेन्ज हुँदो रहेछ जस्तो पनि लाग्छ मलाई चाहिँ। सो त्यही नै हो। कसले रिलिज कहिले भने जस्तो कुरा गर्नुभएको थियो, मलाई चाहिँ रिलिज डेट चाहिँ अहिले खासै सोच्नु भएको जस्तो लागेको छैन। बाल दिवस जस्तो मिलाएर चाहिँ हामीले गर्ने, बाल दिवसको मौका पारेर चाहिँ गर्ने भन्ने प्लान चाहिँ छ अहिलेसम्म प्रशान्तले मसँग कुरा गरे अनुसार। तर अब ठ्याक्कै यही दिन भनेर चाहिँ हामीले तोकिसकेका छैनौँ, किनभने रिलिजको लागि सिनेमा पहिला प्रपरली रेडी हुन चाहिँ जरुरी छ। सो र मलाई लाग्छ पियर प्रेसरको डेडलाइन लिएर चाहिँ काम गर्न नखोजे जस्तो लागिरहेछ मलाई चाहिँ प्रशान्तले। त्यही भएर रिलिज डेट चाहिँ फेरि एउटा अर्को कार्यक्रम डेफिनेटली यहाँहरू समक्ष हामी ल्याउने नै छौँ रिलिजभन्दा अगाडि।